नमस्ते नमस्ते नमस्ते। सन्तोष अमूल्य राई युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते साथीहरु, हार्दिक नमस्ते। जतिले पनि यो सन्तोष अमूल्य राई युट्युब च्यानल हेर्नुहुन्छ, सन्तोष अमूल्य राई युट्युब च्यानलमा अपलोड भएका भिडियोहरूलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न चाहिँ कन्जुसाइ नगरिदिनु होला है साथीहरू। यो पानी परिराखेको अवस्था है, एकदम हिलामे खोर हुन्छ, एक अर्कालाई टोकाटोक गर्छ हैन। त्यो बेला चाहिँ अलिकति फोहोरी फोहोरी देखिन्छ बङ्गुरहरू, काम गर्नलाई पनि अलिकति असहज हुने। अब के गर्ने हैन साथीहरू, अब यस्तै छ दुःख सुख। अब जे होस् खर्च पनि आइरहेको छ, बङ्गुरहरूको बढाइ पनि राम्रै छ साथीहरू। अब के कस्तो छ तपाईहरूको साथीहरू है? विशेष गरेर यो पाखरीबासे कालो बङ्गुरको व्यवसायी हो म। यो एउटाको पेटमा फोका देख्नुहुन्छ, यो चाहिँ टोकेर उ त्यो कानमा घाउ देख्नुहुन्छ। यो चाहिँ अब मिलेर बसिराखेको, कुनै बेला के हुन्छ यार, अचानक सबैले एउटैलाई टोकिदिएर यस्तो बनाइदिन्छ। तर मैले दबाई पानी गरेर घाउहरू निको भइसकेको छ है। अब यसलाई छुट्टै राख्दाखेरि पनि एउटा खोर यसलाई सिँगै दिनुपर्ने हुन्छ। त्यो भएको कारणले यहाँ चाहिँ यिनीहरूलाई मैले बिस्तारै एडजस्ट गराइरहेको छु। अति नै जुध्छन् हो अहिले आजभोलि, के भएको, चारोले नपुगेर हो कि साथीहरू, अब यस्तो भइरहेछ। अब यो अलिकति भिडियोमा चाहिँ सानो सानै देखिन्छ, जे होस् अहिले राम्रै ग्रोथ भइरहेछ पाखरीबासे कालो बङ्गुर। तपाईँको अहिले बजारको माग पनि खालि कालै छ। स्थानीय लोकल बजारहरूमा पनि सेतोभन्दा कालैको मासु रुचाउनुहुन्छ उपभोक्ताहरूले। जतिले पनि मासु सेवन गर्नुहुने जति पनि साथीहरूले भनेको कालो लोकल पहाडी बङ्गुरहरूकै मासु खोज्नुहुन्छ। त्यो भएको कारणले हामीले कालोबाट नै चाहिँ व्यवसाय गर्न सक्यौँ भनेदेखि राम्रो हुन्छ साथीहरू। र मेरो चाहिँ यस्तै छ साथीहरू। मैले तपाईहरूलाई अगाडिको भिडियोहरूमा बङ्गुर व्यवसाय गर्ने इच्छा छ, गर्दै हुनुहुन्छ हैन, कतिले गरेर छोड्नु भएको छ विभिन्न कारणले हैन, समस्यामा परेर हैन। धेरै साथीहरू बङ्गुर व्यवसायमा डुबेर घाटा लागेर विदेश पलायन हुनु परेको अथवा अन्य कुनै पेसा गर्नु परेको बाध्यताहरू छन् है। अब मैले चाहिँ त्यस्ता खालका बाध्यताहरू आइ नपरोस् हैन, दुःख गरेको, पसिना बगाएर हैन, मेहनत गरेको फलहरू हैन आफूले राम्रोसँग लिन नसक्दा हैन, विभिन्न कारणले घाटा हुँदाखेरि आफूलाई चाहिँ भनेको एकदम तनाव हुने हैन, त्यस्ता खालको स्थितिहरू धेरै हुन्छ। र त्यस्तो खालको स्थितिबाट चाहिँ कसरी सेभ हुने भन्ने कुराहरू नै मैले मेरो भिडियो मार्फत चाहिँ साथीभाइहरूलाई मैले जानकारी गराउने गरेको छु हैन। अब यो चाहिँ के हो भन्दाखेरि हामीले बङ्गुर व्यवसाय गर्नुभन्दा अगाडि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब यो बङ्गुर व्यवसाय भनेको चाहिँ तपाईँहरूको बङ्गुर पालन गर्दै गर्दा यिनीहरूले चाहिँ दैनिक भनेको तपाईँको बिहान बेलुका यिनीहरूले चाहिँ क्यास खाने चिज हो क्या। अब यसलाई चाहिँ क्यास कसरी क्यास खाने भन्दाखेरि यिनीहरूले चाहिँ जति पनि चोकर ढुटोहरू दानाहरू हैन सबै हामीले चाहिँ किनेर खुवाउनु पर्ने हुन्छ। अब तपाईँको यो झारपातहरू कच्चा पदार्थहरू हुन्छन्, यिनीहरू भनेको साइड सपोर्ट हो, एउटा यसो भरथेकको लागि मात्रै। तपाईँले शुद्ध झारपात मात्रै खुवाएर तपाईँको बङ्गुरहरू त्यसरी राम्ररी आउँदैन साथीहरू हैन। त्यो भएको कारणले अनिवार्य हामीले अन्नाहरू चाहिँ खुवाउनै पर्ने हुन्छ। त्यो भएको कारणले अन्नाहरू अब अन्नाबाट उत्पादन भएका यिनीहरूका ढुटो चारोहरू भनेको त पैसा लाग्यो किन्नलाई। अनि त्यो भएको कारणले हामीले चाहिँ त्यस्ता कुरा कतिसम्म कतिवटा पाल्दा हामीले सक्छौँ, धान्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले एकदम सोचेर हैन हामीले चाहिँ क्यालकुलेसन गरेर मात्रै हामीले यो व्यवसाय कति पिस हाल्दा कति धान्न सकिन्छ आफ्नो क्षमता अनुसार हैन, आफ्नो पुँजी अनुसार चाहिँ व्यवसाय गर्नुपर्ने हुन्छ हैन। बिचमा गएर बढ्दै जाँदाखेरि तपाईँले चारोहरू धान्न सक्नु भएन भने एकदम गाह्रो हुन्छ हैन। त्यो भएको कारणले मुख्यतया चाहिँ भनेको तपाईँले कतिसम्म पाल्नु सक्नुहुन्छ, कति क्षमता राख्न सक्नुहुन्छ भन्ने खालका क्यालकुलेसनहरू चाहिँ तपाईँले अग्रिम गरेर अगाडि नै गरेर प्रि प्लानमा चाहिँ तपाईँले व्यवसाय सुरु गर्नुहोला साथीहरू। अनि तपाईँको अब के छ भन्दाखेरि सुरु गर्ने साथीहरूले धेरै सोच राखेको हुन्छ, 100-200 वटाको सोच राख्नुहुन्छ। 100-200 वटा बङ्गुर भनेको हामी सामान्य मान्छेको लागि हामीसँग अब मन्थली बेसिस अथवा दैनिक हिसाबले हामीसँग आय स्रोत नभएको मान्छेलाई एकदम गाह्रो हुन्छ। त्यो भएर हामीले दैनिक खर्च हुने अब यिनीहरूले खाने आहाराको लागि पैसा हामीसँग हामीले कमाउन सक्छौँ, हामीसँग आउने बाटो छ भनेदेखि त्यो केही समस्या भएन होइन। तपाईँले जति खुवाए पनि घाटा चाहिँ लाग्दैन, यिनीहरूले खाएको निकाल्छ, तपाईँलाई मुनाफा पनि दिन्छ। तर तपाईँलाई त्यो आम्दानीको स्रोत तपाईँसँग छैन होइन, अनि बिचमा गएर तपाईँले चाहिँ अब चारो दाना पानी ठेल्न नसकेपछि नै यो व्यवसाय छोड्नुपर्ने अथवा यो व्यवसायबाट पलायन हुनुपर्ने स्थिति भनेको नै मेन कुरा भनेको दाना पानीबाट नै हो होइन। अब दोस्रो कुरा भनेको खोर निर्माणहरूमा ठुलो लगानी नगरौँ होइन, सामान्य व्यवस्थित खोर बनाऊ। जस्तो यो मेरो एकदम सामान्य खोर हो होइन, मैले भुइँ ढलान गरेको छु। अब चारैतिर अब बाँसहरू काठपातले चाहिँ बेर हालेर बङ्गुरहरू बाहिर निस्किन नसक्ने होइन, अनि पानी पर्दा घाम लाग्दा ओत यसरी हालेको छु साथीहरू। र यो खोरमा भनेको मैले 15 देखि 20 वटा बङ्गुर मजाले पाल्न उत्पादन गर्न सक्छु भनेपछि सालमा भनेको 35 देखि 40 वटा बङ्गुर चाहिँ यो खोरमा उत्पादन गर्न सकिन्छ है साथीहरू। त्यो भएको कारणले एउटा सामान्य एक दुई पैसा मुनाफा लिने, आफ्नो जीविकोपार्जन गर्ने, परिवार धान्ने भनेको यत्रो खोरबाट पनि गर्न सकिन्छ। किन भन्दाखेरि अब यसमा एक लटमा 15 देखि 20 वटा बङ्गुर अटाउँछ होइन, अनि दुई लटमा भनेको 35 देखि 40 वटा बङ्गुर चाहिँ तपाईँले यहाँबाट निकाल्न सक्नुहुन्छ। भनेपछि तपाईँले सामान्य गर्नुहुन्छ भनेदेखि यत्रै खोर बनाउँदा पनि हुन्छ। यसको 20 लम्बाइ छ, 10 चौडाइ छ है। अनि 20 बाई 10 को, 20 फिट बाई 10 फुटको चाहिँ चौडाइ छ। यो यति बनाउँदा खर्च तपाईँको 15 देखि 20 हजार रुपियाँ आउँछ है। तपाईँको आफ्नै खेतबारीमा भएका बाँस काठपातहरू युज गरेर तपाईँले बनाउँदाखेरि अलिकति पैसा जाने भनेको तपाईँको यत्रो खोरलाई 20 बाई 10 को खोरलाई भनेको तपाईँको लगभग 5 बोरा सिमेन्ट, 25 बोरा बालुवा होइन, अनि त्यो बराबरको गिटी हाल्नुहोस् होइन। लगभग 25 बोरा बालुवालाई तपाईँको कति 2 बोरा 1 बोरा गिटी भनेपछि 5 बोरा जति गिटी, 25 बोरा जति बालुवा, 5 बोरा सिमेन्ट गऱ्यो भनेदेखि तपाईँको मेन कस्ट आउने भनेको सिमेन्ट बालुवाहरूमा हो। त्यो भएर यसरी चाहिँ गर्नुहोला। र तेस्रो चाहिँ के छ भन्दाखेरि तपाईँको ठ्याक्कै उत्पादन गरेर तपाईँले अब यसलाई चाहिँ कहाँ बेच्ने हो, तपाईँको आफ्नो लोकल बजारमा बेच्ने हो कि बाहिरको बजारमा, काठमाडौँ धरान होइन, बाहिरको व्यापारीलाई दिने हो, यो पनि तपाईँसँग अलरेडी प्लान हुनुपर्छ है साथीहरू, एकदम प्री प्लान। तपाईँले बङ्गुर अब कटिङको बङ्गुर पाल्दै हुनुहुन्छ, तपाईँले यो कटिङको बङ्गुर 10-20 पिस बङ्गुरहरू तपाईँले निकाल्दै हुनुहुन्छ र अब यो कसलाई बेच्ने भन्ने कुरा चाहिँ तपाईँले कहाँ बेच्ने भन्ने कुरा यसको बजारको पनि ज्ञान हुनु पऱ्यो ल साथीहरू। यस्तो जुझिराखेको छ कि यिनीहरू। त्यो भएर साथीहरू त्यसरी चाहिँ यो पहिलो, दोस्रो, तेस्रो कुराहरू हुन्छन् होइन। यी तिनवटा कुरालाई ध्यानमा राखेर तपाईँहरूले बङ्गुर व्यवसाय सुरु गर्नुभयो भनेदेखि खासै समस्या आउन सक्दैन साथीहरू। अनि त्यहाँबाट यसको अब प्राविधिक उपचारहरूको कुरा त मैले तपाईँहरूलाई अगाडिको भिडियोमा नै भनिसकेको छु। अब यसलाई भनेको अब माउबाट छुट्याइसकेपछि पहिला जन्मिँदाखेरि दाँत काट्ने, जन्मिँदै गर्दाखेरि त्यो नङ काट्ने नेल कटर हुन्छ, नेल कटरले नै काटिदिँदा पनि केही फरक पर्दैन। तपाईँको त्यो चारवटा लामा लामा दाँत हुन्छ, त्यो चारवटा दाँतलाई काट्नुभयो भने यिनीहरूले पछि टोकाटोक गर्दा एक अर्कालाई चाहिँ भनेको घाउ बनाउने सम्भावना कम हुन्छ अथवा घाउ हुँदैन है। त्यो भयो। र अर्को कुरा माउसँग छुट्याइसकेपछि 45 दिन भनेको माउसँग अनिवार्य राख्नु होला। अरू बाहिर बेच्नु छ भने पनि 45 दिनपछि बेच्नु होला। किन भन्दाखेरि तपाईँले कलिलो पाठा बेच्नुभयो भनेदेखि उहाँहरूले लगेपछि पाठा मर्न सक्ने सम्भावना हुन्छ होइन, उहाँहरूलाई घाटा हुन्छ, उहाँहरूले पनि दुःखले कमाएको पैसाले चाहिँ पाठा किन्न आउनुभएको हुन्छ। त्यो भएर 45 दिनभित्र चाहिँ यिनीहरूले पूर्ण रूपले चाहिँ अन्न पानी अब यिनीहरूले पचाउँछ होइन, चारोहरू मजाले खान्छ, झारपात खान्छ। तपाईँको कलिलो पाठाहरूले राम्रोसँग चारो नपचाएको हुन्छ, दुध खानुपर्ने हुन्छ होइन, दुधको आवश्यक हुन्छ। त्यो भएको कारणले 45 दिनभन्दा अगाडि पाठापाठी नबेच्नुहोस् र तपाईँ आफै पाल्दै हुनुहुन्छ भने पनि 45 दिनसम्म माउसँग राखेर छुटाउनु होला।
छुटाइसकेपछि तपाईँले फर्स्ट स्टेप भनेको चाहिँ तपाईँको जुका, लुतो र तपाईँको यो छाला रोग सम्बन्धी प्लस फोक्सो अथवा कलेजो अब के भित्र यहाँ यिनीहरूको चाहिँ इनर अब साइडमा चाहिँ भनेको तपाईँको चाहिँ फोक्सोहरूमा केही समस्या कीटाणुहरू छ होइन, श्वास प्रश्वासहरू अब कीटाणुको कारणले फोहोर पानी खाएको कारणले फोक्सोमा असर हुन्छ र त्यो एउटा केप्रोमेक भन्ने चाहिँ लिक्विड हुन्छ। त्यो लिक्विड चाहिँ इन्जेक्सनद्वारा चाहिँ भनेको पछाडि खुट्टाको त्यो पेटमुनिको त्यो पातलो छाला तन्किन्छ, त्यो छालामा चाहिँ तपाईँले ठ्याक्कसँगले इन्जेक्ट गरेपछि चाहिँ तपाईँको त्यो सबै चिजहरू चाहिँ समाधान हुन्छ साथीहरू। त्यो चाहिँ गर्नै पर्छ है साथीहरू, नभए जुकाले फोहोर पानीहरू खाएर सानो पाठाहरूलाई जुका लागेको हुनसक्छ होइन, लुतो लागेको हुनसक्छ, छाला रोग चिलाउने हुनसक्छ होइन, विभिन्न तपाईँको त्यो रोगहरू हुन्छ होइन। त्यो इन्जेक्सन चाहिँ लगाइसकेपछि चाहिँ एकदम मजाले तपाईँको पाठाहरू ती तिन चारवटा कुराहरूबाट मुक्त हुन्छ र तपाईँको पाठा राम्रोसँग फस्टाउँछ साथीहरू है। ल मैले यति भने साथीहरू, एकदम व्यवसाय गरौँ होइन, उत्पादन गरौँ, आफै निर्भर परौँ होइन। अब मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला है साथीहरू। हस्त धन्यवाद।